बालक जति यता खोजे पनि छैनन्, उता खोजे पनि छैनन्। खोज्दै खोज्दै जाँदाखेरि थबकन माई नन्द बाबाको घरमा एकदम माई यशोदा मोही पारिरहेकी थिइन्। झोलुङ्गामा भगवान चतुर्बाहु नारायण सुतिरहनु भएको थियो। त्यही बेला ती पुतनालाई देखेर झोलुङ्गोबाट नारायण यो दैव बालक रोएछ।
बालक रोएछ।
एकदम धुरु धुरु रोएको बालकलाई थबकन पुतनाले पनि त्यही बेला एकदम काखमा लिएर के भन्न लागिन् भनेदेखि, ए बाबु नारायण, ए बुबु खान्छौ कि? नारायण भनेर एकदम फकाउन लागे त्यही बेला। हजुर ए ल ल यहाँ नाति मान्छे नअरे। र त्यही बेला थबकन फकाउन लाग्दाखेरिमा त चतुर्बाबु नारायणलाई बुबु खान्छौ भनेर बोलाउन लागे, खेलाउन लागिन् पुतनाले। त्यही बेला थबकन ती चतुर्बाबु नारायणलाई नारायण एक काखमा राखेर
कति राम्रो काखमा राखेर।
के थियो भनेदेखि अघि भगवानको पालामा उनैले त्यही बेला थबकन यति राम्रो बालकलाई दुध खुवाउन पाए हुन्थ्यो भनेर चिताएकी थिइन्।
कहाँको मोबाइल र 2 लाख क्यामेरा फरक भइहाल्छ खिच्ने कामै यसकै मोबाइलको त्यो क्यामेरा राख्दै मात्रै त मोबाइल
आखिरीको पल्ला छेउमा तिनी भगवान नारायण भएर तिनी पुतनाको दुधले दुध खुवाउन पर्ने भएको कारणले थबकन
यस्तोबाट खिचेर के अरे मोबाइलमा पछि सेन्ड गरेपछि कस्तो राम्रो आउँदो रहेछ कि है,
पहिलो
पुतनाले एकदम काखमा लिएर दुध खुवाउन लाग्दा भगवान
अलिक घटाएर
दामीसँग गरेर आउँछ नि।
नारायणले भन्नुभयो, पख त म आमा म तिम्रो बुबु खान्छु। नारायण ए बाबु तान्दा तान्दामा
ए कस्तो सित तान्दा तान्दा।
ए एकदम तान्दा तान्दामा कठै भए नि त ती पुतना पनि मरिहालिन्।
नाच चाहिँ कडै, नाच चाहिँ कडै हो दाइ।
त्यही बेला कठै भए नि त सारा वृक्ष ढले झैँ ढलिएर त्यही बेला पुतनाको काखमाथि थपाकन सानो बालक बनेर भगवान नारायण यसो खेलिरहनु भएको थियो। नन्द बाबा र भाइ यशोदाले हेर्दाखेरिमा त भगवान चतुर्बाहु नारायणको नारायण ये हरि सातो गयो कि।
नाच्ने मात्रै सातो गयो।
चञ्चले स्वभाव कठैभरि नि त नारायणको एकदम बाणी हिँडिरहने, उता पनि उपद्रो गर्ने, उता पनि उपद्रो गर्ने, केही गर्दा पनि नहुने माई यशोदा दिक्क भएर सारा काम गर्ने भनेको काम केही पनि नमान्ने, जे मन लाग्यो त्यही गर्ने। त्यही बेला त्यस्तो चञ्चले स्वभाव भएका भगवान श्री कृष्णलाई थबकन एकदम अब त्यही बेला अब के गरौँ यसलाई भनेर ठुलो वृक्षमा कठैभरि नि त नारायण बान्न भनेर
लेख्दै गर्छु म आउँछु होइन, चित्र लेख्दै गर्छु। यहाँ बसेर नाम हेर्दै लेख्दै गर्छु। अनि हेर लौ बान्न भनेर।
डोरी खोजेर ल्याउन लाग्नु भयो चतुर्बाहु नारायणलाई बाँध्नुपर्छ भनेर।
पुगेन हजुर।
थबकन अलिकति ल्याएर बाँध्न लाग्यो, त्यो डोरी पनि छोटो हुन्छ, बाँध्न सारा भएभरका डोरीहरू ल्याइसके, दुई अम्मल जति पुग्दैन।
मलाई त्यहाँ ढाकेको छ।
सारा सारा दुःख देखेर त्यही बेला थबकन ती भगवान चतुर्बाहु नारायणले मम्मीको दुःख सम्झेर अब मैले त पुर्याउनै पर्छ भनेर विचार गरेर आफ्नो ज्यानलाई अलि सानो बनाएर
नभए यो अर्को कुन चाहिँ खैँचडी छैन तपाईँको? एउटा खैँचडी दिनु त एक तपाईँ र म।
कसलाई अलि सानो बनाएर त्यही बेला थबकन बाँधेर कठैभरि नि ती अर्जुन भएका जति दुवै वृक्षको फेर्न भगवान चतुर्बाहुलाई थबकन बाँधेर कठैभरि नि ती भगवान नारायणको नारायण यो दैव लौ
बाबु अब अर्को काम छ, म स्थगित या बाबा र म है।
अब 5-10 मिनट हो।
हेर तमासा।
ए लौ हेर तमासा। म यो काम गर्न।